Hello guys, welcome back to my new vlog. आजको दिन फेरि पनि सुरु भइसक्यो। म आइसकेँ हजुरहरूको मोबाइलमा। हजुरहरू कस्तो हुनुहुन्छ? म चाहिँ संसार आरामै छु भन्न चाहन्छु। आज चाहिँ फेरि हामी पनि लागिसक्यौँ रुमदेखि होटलतिर। आजको दिन चाहिँ के कस्तो हुन्छ? ऊ भतुवा चाहिँ अगाडि लागिसक्यो हेर्नु। फेरि हामी दुईजना छौँ क्या होइन, 10 बजेको ड्युटी बिहान। आज होटलको सबै चक्कुहरू यसरी कराइदिएको के बाजेले चाहिँ मस्तले कराइदियो होइन। चट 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 अरे भतुवा। भ्लग फेरि पनि सुरु भइसकेको छ। हजुरहरूलाई मेरो भ्लग चाहिँ के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। सल्लाह सुझाव त के दिनुहुन्थ्यो खै, युट्युबमा पनि केही छैन, फेसबुक त्यसैमा पनि केही छैन होइन। के सपोर्ट आउँथ्यो र मलाई होइन। को सामाजिक सञ्जालमा त म दुखी भए त के हो, कसैले सपोर्ट नै गर्ने होइन त। किन के सपोर्ट नै छैन भने, सपोर्ट नै छैन भने युट्युबमा त केही आउँदै आउँदैन, 3-4वटा भ्युज बाहेक अरू केही आउँदैन, के हो? थोरै सपोर्ट दिउँ न हामीलाई पनि, थोरै सपोर्ट दिउँ। मेरो भ्लगहरू डेली डेली भन्दा पनि एक दिन बिराएर अथवा एक दुई दिन बिराएर चाहिँ मेरो भ्लगहरू सधैँ आइरहने गर्छन्। त्यही हो, डेली डेली भ्लग हाल्न नपाए पनि भ्लगहरू चाहिँ आइरहन्छन्। हजुरहरूले हेर्नुहोला, के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। राम्रो भएमा कमेन्ट गर्नुहोला, नराम्रो भएमा सल्लाह सुझाव त्यही कमेन्टमा दिनुहोला। अहिलेलाई त्यही, अब सुरु हुन्छ आजको दिन, के कस्तो हुन्छ हजुरले हेर्नुहोला। यहाँ चाहिँ बाटोमा गणेशजीको पूजा गर्दै रहेछन् होइन। यस्तो मस्त गणेशजीलाई सजाएर यहाँ बाटोमा चाहिँ यसरी पूजा गरिराख्नु सबजना मान्छेहरू बसेर। यस्तो छ यहाँ। यहाँ हेर्नु न परेवा कस्तो मस्तले चरिरहेछन् के परेवाहरू। इन्डियामा चाहिँ परेवा र प्रायः जसो ज्यादै हुने गर्छन्। मस्त छन् यहाँ परेवाहरू, कस्तो दामी भने। मेरो चाहिँ 3 बजेको छुट्टी भइसकेको थियो। मेरो 3 बजेको छुट्टी भइसकेको छ। म चाहिँ होटलदेखि बाहिर निस्किसकेको थिएँ। पहिले लगभग 7 मिनटमा होटलदेखि बाहिर निस्केको थिएँ, 3 बजेर 7 मिनटमा। अनि ठ्याक्क बाहिर एउटा मान्छेको उसको एउटा मान्छेलाई कुरिरहेको थिएँ कि मैले एउटा मान्छेलाई कुरिरहेको थिएँ। अनि ठ्याक्क दुईजना निक्ले के। दुईजना निक्लिँदाखेरि चाहिँ उहाँ चाहिँ अब कमल भिना चाहिँ अब होटलको लागि घोरो ल्याउनु जानुभएको रहेछ। घोरो भनेको के हो भन्नु होला, दही ल्याउनु जानु लाग्नुभएको रहेछ मही बनाउनुको लागि होटलमा चाहिँ उहाँ ल्याउनु जानु लाग्नुभएको रहेछ। म पनि ठ्याक्कै बाहिर भेट्यो। अब हामी तिनजना चाहिँ बसेर गएको, उहाँ चाहिँ झरिसक्नुभयो अर्को मान्छे होइन। हामी तिनजना बसेर गएको थियौँ। अहिले चाहिँ हामी दुईजना मात्र छौँ। अब मेरो पनि अब यहाँनिरबाट ठ्याक्क फेरि अर्को साइडबाट जानुपर्छ। उहाँलाई चाहिँ मैले यहाँनिर रोक्न लगाएर अब म चाहिँ लागेँ अर्को बाटोतिर, रुमतिरको बाटोतिर लागेँ। उहाँ चाहिँ गइहाल्नुभयो घोरो ल्याउनलाई। फेरि यसलाई चाहिँ यसरी सजाइयो। अस्ति यो डेकोरेसन चाहिँ सबै बिगारिदिएको थियो कि कस्टमरहरूले। आज फेरि यसलाई चाहिँ यसरी सवारियो कि फेरि ऊ लिएर गबौरा लिएर फेरि यसलाई बनाएर यता हेर्नुहोस् आज यस्तो भयो। फेरि अस्ति चाहिँ पुरै बिगारिदिए कि कस्टमरहरू आएको थिए। कस्टमरहरूलाई अब हामीले पनि त्यतिकै तल आएर याद गरेनौँ, हामी यहाँ तल्लो बर्थडे पार्टीमा आएर त याद गरेनौँ। उनीहरूले सबै बिगारिदिएछन् कि फुटालेर पुरै यहीँ त सबै फुटालिदिएको थियो कि। पछि फाइन पारेको, फाइन पनि दिएनन्। अन्त बर्थडे सेलिब्रेसन गरेको पनि पैसा पनि नलिएर हिँडिदियो कि। यस्तो लफडा भएको थियो अस्ति, बिगारिदिए फेरि यो सबै बिगारिदिएको थिएँ। आज चाहिँ यस्तो भयो हेर्नुहोस्, आज यस्तो भएको थियो। अस्तिको भिडियो त हजुरहरूले पनि देख्नुभयो होला, युट्युबमा हालेको छु मैले। आज चाहिँ फेरि यस्तो रमाइलो बनाइदिएका छन् कि, यस्तो रमाइलो बनाएको छन्। फेरि अब कुन दिन को आएर बटालियो थाहा छैन। अस्ति चाहिँ सेट पनि यस्तो रिसाइरहेको थियो नि, यो बटालेको देख्दाखेरि चाहिँ हामीले फोन गरेको, फोन गर्दाखेरि चाहिँ सेट पनि रिसाइरहेको थियो। हाम्रो पनि 100-100 रुपियाँ फाइन काट्ने छ अरे सेटले। आज हेलमेट लगाएर कता हो?
धेरै टाढाको साइड छ।
टाढाको हो? कति टाढा हो?
लाग्छ एक घन्टा।
हो? के गर्ने हो त त्यहाँ गएर? के गर्ने हो त्यहाँ गएर? हो?
अच्छा, ठीक है।
इन्डियामा हेलमेट लगाइरहनु पर्छ कि, हेलमेट लगाइरहनु पर्छ। त्यो अराउन्ड 8 तारिकदेखि हो कि 7 तारिकदेखि चाहिँ इन्डियामा चाहिँ बाइक स्कुटी जो पनि चलाओस् तर हेलमेटको चाहिँ प्रयोग गर्ने भनिरहेको क्या। त्यही भएर चाहिँ हाम्रो मामादेखि चाहिँ सुरु भइसक्यो होइन हेलमेटको। आजदेखि मामाले चाहिँ हेलमेटको प्रयोग गरिसक्नुभयो। धेरै टाढा जान लाग्नु भएको छ।
3 घन्टाको बाटो भन्दै हुनुहुन्छ, पापा जानु अब। यता फेरि प्रेमजी भगवान गौतम बुद्धको चाहिँ अनि भक्त हुनुहुँदैछ। यसरी भक्तजी अनि यसरी गौतमजीको स्टाइलमा हुनुहुन्छ। ल गाइज, हाम्रो चाहिँ पनिर तन्दुरी बनिसक्यो, बन्दैछ भनौँ। हामी चाहिँ अब रुमतिरको तयारी गरिरहेको छौँ। 2 बजिसक्यो, अब रुमतिर जानुपर्छ हामी। केटाहरू सब सतिसक्यो होइन। यता पनि भिना पनि लागिसक्नुभयो पाँच लगेर।
यहाँ देखाउँदै हिसाब।
ल उहाँ चाहिँ यसरी पैसा गनिरहनु भएको।
रुपियाँ गरेर फेरि पैसा होइन, रुपियाँ रुपियाँ आयो यता।
काउन्टरमा पैसाहरू जम्मा गरेर उ गर्नुपर्छ नि, के भन्छन् त्यसलाई भनिदिनु त।
हिसाब गर्दैछु मैले।
हिसाब गरेर त्यो जम्मा गरेर राख्नुपर्छ नि। हो, त्यो चाहिँ उहाँ गर्दै हुनुहुन्छ।
बराबर छ।
ल बराबर हुनुहुन्छ।
अब हाम्रो कम्प्युटर अफ भयो होइन, अब 2 बज्यो, हामी चाहिँ रुममा लाग्छौँ अब। ल भित्र सबै रेडी भयो है, बन्द भयो सबै।
सबै ल बन्द भइसक्यो। केही भन्न चाहनुहुन्छ?
के भन्न?
उहाँ चाहिँ केही भन्न चाहनुहुन्न, धेरै भनिसक्नुभयो उहाँले होइन। धेरै भयो भने हुनाले उहाँ चाहिँ केही भन्न चाहनुहुन्न। हामी लाग्यौँ अब रुमतिर, 2 बजिसक्यो। ए आज तपाईँले साइकल चेन्ज गरे हो? ल त गाइज, अब चाहिँ आज अब अर्को भ्लगमा भेटौँला। आजको भ्लग चाहिँ यहीँसम्म अन्त्य हुन सक्छ। अब अर्को भ्लगमा चाहिँ भेटघाट गरौँला अनि म चाहिँ झुल्किनेछु। आज चाहिँ हामी सबै रुमतिर लाग्न लाग्यौँ। ल त ओके बाई।